साथीहरू, के तपाईहरू पनि आफ्नो नाम भोटर लिस्टमा छ कि छैन भनेर मोबाइलबाट नै चेक गर्न चाहनुहुन्छ र त्यसलाई चाहिँ फोटोसहितको विवरण आफैले डाउनलोड गरेर राख्न चाहनुहुन्छ? यदि त्यसो हो भने यो आजको भिडियोमा चाहिँ हामीले भोटर लिस्टबाट आफ्नो नाम कसरी खोज्ने र त्यहाँनिर फोटोसहितको आफ्नो विवरण मोबाइलमा कसरी सेभ गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। अब त्यसको लागि के गर्नुपर्छ त? सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुपर्छ। यहाँनिर म यो गुगल क्रोमलाई खोल्छु, तपाईहरूले पनि एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला। अब त्यसपछि यहाँ यसरी देखाउनेछ। यहाँनिर तपाईले यो एड्रेस बारमा तपाईले यो निर्वाचन आयोगको साइटमा जानुपर्छ। यसमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि election.gov.np लेखेर यो साइटमा जानुहोला। त्यसपछि यहाँ यसरी देखाउँछ। अब यहाँ तल तल सार्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ मतदाता नामावली भनेको छ। यसमा चाहिँ यहाँनिर यो आफ्नो नाम खोज्नुहोस् भनेर यसरी लेखेको छ। तपाईले यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँ यसरी खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो निर्वाचन आयोग नेपालको साइट हो। यहाँ तल लेखेको छ अन्तिम मतदाता नामावली 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा हुने भनेर लेखेको छ। अब खोज्नको लागि के गर्ने त? यहाँ तलपट्टि देख्न सक्नुहुन्छ मतदाता नामावली ठेगाना अनुसार भनेर यसरी आइरहेको छ। तपाईले यहाँनिर आफ्नो प्रदेश छान्नुपर्ने हुन्छ। त्यसपछि प्रदेश छानेपछि जिल्ला छान्नको लागि यहाँनिर देखाउँछ। त्यसपछि आफ्नो गाउँपालिका, नगरपालिका, वडा नम्बर र त्यसपछि तपाईको मतदाता केन्द्र कुन हो यहाँनिर तपाईले यो सबै भर्नुपर्छ। त्यसपछि यो सबमिटमा क्लिक गरेपछि हामीले भोटर लिस्टमा आफ्नो नाम चेक गर्न सक्छौँ। अब यहाँनिर म आफ्नो गरेर देखाउँछु, तपाईहरू पनि यो भर्नुहोला। जस्तै यहाँनिर प्रदेश छान्नुहोस्मा क्लिक गरौँ, त्यसपछि आफ्नो प्रदेश सेलेक्ट गरौँ, जिल्ला सेलेक्ट गरौँ। अब यसरी क्रमैसँग छान्दै जानुहोस् यहाँनिर आफ्नो। अब यसरी यहाँनिर तपाईले आफ्नो सबै विवरण छानिसकेपछि यो सबमिट लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्छु म। अब त्यसपछि यहाँ यसरी देखाउँछ। यहाँ तलपट्टि यो बढानुक्रम अनुसार यो नामहरू आएको हुन्छ। तपाईले यहाँनिर सुरुमै देख्नुहुन्छ यो सो 10 भनेको छ, यसलाई चाहिँ 100 बनाउनुहोस्। त्यो भयो भने 100 जनाको एकैपटक देखाउँछ। ल 100 गरौँ। अब यति गरेपछि यहाँनिर तपाईले आफ्नो नाम केबाट सुरु हुन्छ त्यसमा थिच्नु होला। जस्तै मेरो पबाट हुन्छ, त्यसैले यो पमा यहाँनिर म थिच्छु, तपाईहरू पनि यसमा क्लिक गर्नुहोला। अब यति गरेपछि यहाँ तलपट्टि यो पबाट नाम भएका सबै आउनेछ। अब तपाईले आफ्नो यहाँनिर खोज्नुहोला। जस्तै यो पेजमा भेटिएन भने यो फर्स्टको पेज यहाँनिर हेरिरहेको छु, यसमा भेटिएन भने यहाँ तल अन्तिममा नेक्स्ट भन्ने अप्सन हुन्छ, यसमा तपाईले क्लिक गरेर अर्को पेजमा जानुहोला। र मेरो चाहिँ यहाँनिर यसरी देखाइसकेको छ। मेरो यहाँनिर यो सुरुको चाहिँ क्रम सङ्ख्या हो, त्यसपछि यो मतदाता परिचय पत्र हो भने यहाँ नाम पनि देखाएको हुन्छ। थोरै यसलाई सार्नुभयो भने यहाँनिर यो अरू विवरणहरू पनि यसरी देखाएको हुन्छ। तपाईले साइडमा देख्न सक्नुहुन्छ यो मतदाता विवरण भन्ने अप्सन पनि हुन्छ। तपाईलाई फोटोसहितको चाहिएको हो भने अब तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ यसरी देखाउनेछ। अब तपाईले आफ्नो जन्ममिति टाइप गर्नुपर्ने हुन्छ। जन्ममिति मात्रै राख्दा हुन्छ। यहाँनिर तपाईले साल महिना गते भर्नुहोला। अब यति गरेपछि यहाँनिर यो I am not a robot भनेको छ, यसमा टिक लगाइदिनु होला। यसरी टिक लगाउनुहोस्। त्यसपछि अब यो सबमिटमा क्लिक गर्नुहोला। अब यति गर्ने बित्तिकै यहाँनिर मेरो फोटोसहितको विवरण आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै देखाएको छ। यसलाई तपाईले सेभ गरेर पनि राख्न सक्नुहुन्छ। सेभ गर्नको लागि के गर्ने त? यो पेजमा तलपट्टि आउने, जस्तै यहाँ यसरी तलपट्टि आएपछि यो प्रिन्ट भन्ने अप्सन हुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। अब यसरी यो पिडिएफमा सेभ गर्नको लागि भन्छ। तपाईले पिडिएफमा सेभ गर्नको लागि यहाँनिर माथिपट्टि यो डाउनलोडमा गएर यसलाई डाउनलोड गर्नुभए पनि हुन्छ। होइन तपाई चाहिँ पिडिएफमा सेभ नगर्ने हो भने यहाँनिर यति आइसकेपछि तपाईले यसलाई स्क्रिनसट गरिदिनुहोस्। अब स्क्रिनसट भएपछि तपाईलाई चाहिने भाग मात्रै क्रप गरेर राख्नुहोस्। यसरी चाहिँ तपाईले यो मतदाता नामावलीमा आफ्नो विवरण खोज्न सक्नुहुन्छ र फोटोसहितको तपाईले खोजेर त्यसलाई आफैले मोबाइलमा सेभ गर्न पनि सक्नुहुन्छ।